प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्थरुणी कराग्रविगतत् कल्प प्रसूनाप्लुतं वस्तु प्रस्तुत वेणुनादलहरी निर्वाण निर्व्याकुलं शस्त्रशस्त्र निबद्ध निबिलसद् गोपी सहस्रावृतम् अस्तन्यस्तनतापवर्गमखिलो दारं किशोराकृति संसार सागरे मग्नं दीनं मां करुणानिधे कर्ममोहगृहीताङ्गं मामुद्धर भवर्णवात्। श्रीमद्भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे। मनोरथो मदीयोऽयं सफल सर्वथा त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशवः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय श्रीकृष्णाय वयं नमः। आज अष्टम स्कन्धको चौथो अध्याय गजेन्द्र र ग्राहको पूर्वजन्मको कथा हामी पढ्न गइरहेका छौँ। ॐ हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। अथ चतुर्थोऽध्याय। श्रीशुकवाच। श्रीशुक उवाच। ॐ कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय श्रीकृष्णाय वयं नमः। तदा देवर्षि गन्धर्वा ब्रह्मेशानपुरोगमा मुमुचु कुसुमासारं संसन्त कर्म तद्धरे। नेदुर्दुन्दभयो दिव्या गन्धर्वा ननितुर्जगो ऋषयसारणा सिद्धास तुष्टुभु पुरुषोत्तमं। योऽसौ ग्राहसतै सवै सद्य परमाश्चर्यरूपधृक् मुक्तो देवलपः शापेन हुर्हुर्गन्धर्वसत्तम। प्रणम्य शिरसाधीश मुक्तमश्लोकमव्ययम् अगायत यशोधाम कीर्तन्य गुणसत्कथं। सोनुकम्पित ईशेन परिक्रम्य प्रणम्य तं लोकस्य पश्यतु लोकें लोकं स्वमगान् मुक्त किल्बिष। अब शुकदेवजीले फेरि परीक्षित महाराजले भन्नुहुन्छ, त्यस बेला महादेव, ब्रह्मा आदि गरिएका देवता तथा ऋषि एवं गन्धर्वहरूले भगवानको यस अद्भुत कर्मको प्रशंसा गर्दै माथिबाट फुलको वर्षा गर्न लागे। स्वर्गमा दुन्दुबी बज्न लाग्यो। गन्धर्व एवं अप्सराहरूले नाच्न थाले तथा ऋषि, चारण र सिद्धहरूले पुरुषोत्तम भगवानको स्तुति गर्न सुरु गरे। यता त्यस ग्राहले पनि तत्कालै अति आश्चर्य लाग्दो दिव्य शरीर धारण गर्यो। यो ग्राह यसैको जन्ममा हुहु नाम गरेको एउटा श्रेष्ठ गन्धर्व थियो। देवल ऋषिको श्रापले उसले यो निन्दनीय योनि पाएको थियो। भगवानको कृपाले श्राप मुक्त हुन साथ त्यसले भगवानको चरणमा शिर राखेर प्रणाम गरेर त्यसपछि उहाँको सुयशको गान गर्न थाल्यो। वास्तवमा अविनाशी भगवान नै सर्वश्रेष्ठ कीर्तिले सम्पन्न हुनुहुन्छ। उहाँको गुण एवं कथा कीर्तन गर्ने योग्य छन्। भगवानको कृपापूर्ण स्पर्श पाउन साथ उसको सबै पाप नष्ट हुँदा भए उहाँको परिक्रमा गरेर त्यसले चरणमा प्रणाम गर्यो र सबैले देख्दा देख्दै आफ्नो लोकतिर गएर लाग्यो। गजेन्द्रो भगवत स्पर्शाद विमुक्तो ज्ञानबन्धनात् प्राप्तो भगवतो रूपम पीतवासा चतुर्भुज। सबै पूर्वमहुद्राजा पाण्ड्यो द्रविडसत्तम इन्द्रद्युम्न इति ख्यातो विष्णुव्रतपरायण। स एकदा राधन कालात्मवान् गृहीतमौनव्रत ईश्वरं हरिं यदाधरस्तापस आप्लुतोच्युतं समर्चयामास कुलाचलाश्रम। यदृच्छया तत्र महायशा मुनि समागमशिष्य गणै परिश्रित संवीक्ष्य तूष्णीर्मकृतार्हणादिकं रसिरूपासीनमृषिश्चुकोपः। तस्मा इमं शापं मदादसाधुरयं दुरात्मकृतबुद्धिरद्य विप्रावमन्ता विशतां तमोन्दं यथा गजस्तब्धमति स एव। उता गजेन्द्र पनि भगवानको स्पर्श पाउन साथ अज्ञानको बन्धनबाट मुक्त भएर भगवानको जस्तै पीताम्बर धारण गरी एवं चतुर्भुज रूप भएर उहाँको रूपमा प्राप्त हुन गयो।
गजेन्द्र पूर्वजन्ममा इन्द्रद्युम्न नामले विख्यात भएका पाण्ड्य देशका राजा थिए। त्यसबेला उनी विष्णु भगवानको उपासनामा तत्पर रहन्थे र द्रविड देश निवासीहरूमा श्रेष्ठ थिए। एकचोटि मनुष्य राजा इन्द्रद्युम्न जटा धारण गरी तपस्यामा तत्पर भएर मलय पर्वतमा बस्न लागेका थिए। एक दिन स्नान गरिसकेपछि पूजाको समयमा मनलाई एकाग्र गरी एवं मौनी भएर आफ्नो आश्रममा अच्युत भगवानको आराधना गर्न लागेका थिए। यही मौकामा दैव संयोगले महायशस्वी अगस्त्य मुनि इच्छानुसार भ्रमण गर्दै आफ्ना शिष्यहरूका साथमा त्यहाँ आइपुगे। इन्द्रद्युम्न राजा ईश्वरको ध्यानमा मग्न थिए, यसै कारण मौन व्रत धारण गरेर एकान्तमा बसेका थिए। उनले न त अगस्त्य मुनिको पूजा सत्कार गरे, न आउनुहोस् बस्नुहोस् भनेर उनको आदर नै गरे। यो देखेर मुनि अत्यन्त क्रुद्ध भए अनि उनले राजालाई यस्तो श्राप दिए, यो राजा दुष्ट, असाधु र अशिक्षित छ। यसै कारणले आज यसले यस प्रकारसँग ब्राह्मण जातिको तिरस्कार गरेको हो। यो हात्तीको जस्तो जड बुद्धि भएको छ, तसर्थ यसले हात्तीको योनि पाएर अज्ञानमा निमग्न हुनु पर्यो। श्री शुकवाच एवं सप्त्वा गतो गस्त्यो भगवान् नृपसानुग इन्द्रद्युम्नोऽपि राजर्षि दिष्टं तदुपधारयन्। आपन्न कौञ्जरीं योनिमास्मृति विनाशिनीं हर्यचरणानुभावेव यद् भजन्त्वेऽप्यनुस्मृति। एवं विमोक्ष गजयूथमब्जनाभस् तेनापि पार्षदगतिं गमितेन युक्त गन्धर्वसिद्ध विपुलेरुपगीयमान कर्माद्भुतं स्वभवनं गरुडासनोगात्। एतन्महाराज तवेरितो मया कृष्णानुभावो गजराजमोक्षणं स्वर्ग्यं यशस्यं कलिकल्मषापहं दुःस्वप्ननाशं कुरुवर्य श्रीनतम्। शुकदेवजी भन्नुहुन्छ, राजन, यस प्रकारसँग श्राप दिएर भगवान अगस्त्यजी आफ्ना शिष्य मण्डलीको साथमा त्यहाँबाट हिँडे। राजर्षि इन्द्रद्युम्नले पनि यस घटनालाई प्रारब्ध भोग सम्झेर सन्तोष गरे। यसपछि उनलाई आत्माको विस्मृति गराउने हात्तीको योनि प्राप्त भयो। तर भगवानको आराधनाको प्रभावले हात्ती भएर पनि यिनले आफ्नो पूर्वजन्मको वृत्तान्तलाई बिर्सेनन्। भगवानले यस प्रकारसँग गजराजको उद्धार गरेर उसलाई आफ्नो पार्षद बनाउनु भयो। गन्धर्व, सिद्ध, देवता उहाँको यस लीलाको गान गर्न लागे। भगवान पनि पार्षद रूप गजेन्द्रलाई साथमा लिई गरुडमा सवार भएर आफ्नो अलौकिक धामतिर लाग्नुभयो। हे कुरुवंश शिरोमणि महाराज परीक्षित, यस प्रकारले यो गजेन्द्र मोक्ष प्रभाव मैले तिमीलाई सुनाएँ। भगवानको यस प्रभावको प्रसङ्ग सुन्नेलाई यस लोकमा यस एवं अन्त्यमा स्वर्गको प्राप्ति हुन्छ। कलिकालको दोष तथा दुःस्वप्नलाई यसले नष्ट गरिदिन्छ। यथा नुर्कीर्तयन्ते तच्छ्रेयस्कामा द्विजातय शुचय प्रातरुत्थाय दुःस्वप्नादिपशान्तये। इदमाह हरिप्रीतो गजेन्द्रं कुरु सत्तम शृणुतां सर्वभूतानां सर्वभूतमयो विभु। यस्तै कारणले आफ्नो कल्याण चाहने द्विजातिहरू बिहान उठेर पवित्र भई नराम्रो सपनाको शान्तिको लागि यसको पाठ गर्दछन्। हे महाराज परीक्षित, गजेन्द्रको स्तुतिले प्रसन्न भएर सर्वव्यापक भगवानले सम्पूर्ण प्राणीले सुन्ने गरी उसलाई यो कुरा भन्नुभएको थियो। श्री भगवानुवाच इमां त्वां च सरसेदं गिरिकन्दरकाननं वेत्र कीचकवेणूनां गुल्मानि सुरपादपान् शृङ्गाणि मानि बिन्दिष्णायानि ब्रह्मणो मे शिवस्य च क्षीरोदं मे प्रियं धाम श्वेतदीपं च भास्वरं श्रीवत्सं कौस्तुभं मालं गदां कौमोदकीं मम सुदर्शनं पाञ्चजन्यं सुपर्णं पदकेश्वरं शिष्यं च मत्कलां सूक्ष्मां श्रियं देवीं मदाश्रयां ब्रह्माणं नारदं ऋषिं भवं प्रह्लादमेव च। भगवान भन्नुहुन्छ, जुन व्यक्ति रात्रिको पछिल्लो प्रहरमा उठेर इन्द्रिय निग्रहपूर्वक अर्थात् पुरा सावधानी साथ एकाग्र चित्तले मेरो, तिम्रो तथा यो सरोवर, पर्वत, कन्दरा, वन, बेत, कीचक एवं मासका झाङ, यहाँका दिव्य वृक्ष, पर्वतका शिर, मेरो ब्रह्माजीको र श्रीशङ्करको निवासस्थान, मेरो परम प्रिय धाम क्षीरसागर, तेजोमय श्वेतद्वीप, श्रीवत्स कौस्तुभ, वनमाला, कौमोदकी गदा, सुदर्शन चक्र, पाञ्चजन्य शङ्ख, पक्षीराज गरुड, मेरो सूक्ष्म कला स्वरूप श्वेत शेषनाग, मेरो हृदयमा वास गर्ने श्री लक्ष्मी देवी, ब्रह्माजी, देवर्षि नारद, शिवजी, प्रहलाद, मत्स्य, कूर्म, वराहादि अवतार मैले गरेका अनन्त पुण्यमय चरित्र, सूर्य, चन्द्र, अग्नि, ओंकार, सत्य, मूल, प्रकृति, गाई, ब्राह्मण, अविनाशी, सनातन धर्म, चन्द्रमा, कश्यप एवं धर्मका पत्नी दक्ष कन्याहरू, गङ्गा, सरस्वती, अलकनन्दा, कालिन्दी, ऐरावत हाथी, भक्त शिरोमणि ध्रुव, सात ब्रह्मर्षि एवं अरू अरू पनि पवित्र यश भएका आदर्श मनुष्यहरूको स्मरण गर्दछन्। ती सबै पापबाट मुक्त हुनेछन्, किनकि सबै मेरै रूप हुन्। मत्स्य कुर्मा वराहाद्यै रवतारे कृतानि मे कर्माण्यनन्त पुण्यानि सूर्यं सोमं हुतासनं प्रणवं सत्यवक्त्यं सप्तमव्यक्तं गोपीप्राण धर्ममव्ययं दाक्षायणी धर्मपत्नी सोमकश्यप योऽपि गङ्गां सरस्वती नन्दां कालिन्दीं सीतवारणं ध्रुवं ब्रह्मर्षिं सप्त पुण्यश्लोकान् च मानवान् तया पररात्रान्ते प्रयत सुसमाहिता स्मरन्ति मम रूपाणि मुच्यते ह्यनसोखिलात्। इमां स्तुवङ्ग नेनां प्रतिबुद्ध निशात्यये तेषां प्रणते चाहं ददामि विमलां मतिम्। हे प्रिय गजेन्द्र, जसले ब्राह्म मुहूर्तमा बिउजेर तिमीले भनेको यस स्तोत्रले मेरो स्तुति गर्नेछन्, उनलाई म मृत्युको समयमा निर्मल बुद्धि दिनेछु। श्री शुकवाच इत्यादिश्य ऋषिकेश ब्रह्माय जलजोत्तमं हर्षयन् विबुधानिक मारुरोह खगाधिपम्। इति श्रीमद्भागवते महापुराणे अष्टमस्कन्धे गजेन्द्र मोक्षण नाम चतुर्थोऽध्याय। सुखदेवजी हुनुहुन्छ यति भनेर भगवान ऋषिकेश पाञ्चजन्य श्रेष्ठ शङ्खको ध्वनिले देवताहरूलाई आनन्दित गर्दै वैकुण्ठलोक जान र गरुडको पिठ्यूमा सवार हुनुभयो भनेर भनेको कथा अष्टम स्कन्धको चौथो अध्यायमा जुन कथा थियो, ग्राह जुन चाहिँ गन्धर्व थिए र हात्ती चाहिँ उनी राजा थिए, तिनीहरूको कथा हामीले सुन्यौँ र भगवानको शरणमा हाम्रो सधैँ ध्यान भइरहोस् भन्ने कामना गर्दै श्रीमद् भागवत महापुराणको अष्टम स्कन्ध नेपाली भाषा टीकाको चौथो अध्याय पुरा भयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय श्रीकृष्णाय वयं नमः। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकी नायकं रामचन्द्रं भजे। श्रीमन्नारायण नारायण नारायण भजमन नारायण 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 बद्री नारायण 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 सत्यनारायण नारायण नारायण। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे, भक्तजनों के संकट क्षण में दूर करे। ओम जय जगदीश हरे। जो ध्यावे फल पावे, दुख बिनसे मन का प्रभु, दुख बिनसे मन का, सुख संपत्ति घरावे, सुख संपत्ति घरावे, कष्ट मिटे तन का। ओम जय जगदीश हरे। दीन बंधु दुख हरता, तुम रक्षक मेरे प्रभु, तुम ठाकुर मेरे, अपने हाथ बढ़ाओ, अपने शरण पड़ाओ, द्वार पड़ा तेरे। ओम जय जगदीश हरे। कृष्ण गोविंद हरे मुरारे, श्रीनाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। अच्युतं केशवं रामनारायणं कृष्ण दामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकी नायकं रामचन्द्रं भजे। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतव सर्वे ग्रहाः शान्ति सदा भवन्तु।
वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्ति सदा भवन्तु। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्य सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थानि परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन। यान्तु देवगणा सर्वे पूजामादाय मामकिम् इष्टकाम प्रसिद्ध्यर्थं पुनरागमनाय च। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ओम शान्तिः। हरे राम हरे।